बझाङमा भूकम्प पीडितलाई तत्काल राहत उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन। भूकम्पपछि बझाङमा पठन पाठन प्रभावित, 3 दिन विद्यालय बन्द गर्ने निर्णय। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुना मुक्त हुन माग गर्दै दर्ता गरिएको निवेदनमाथि सुनवाई स्थगित। कालोबजारी रोक्न सरकारसँग नेविसंघको माग। मूल्य वृद्धिले सर्वसाधारणको जनजीवन थप कष्टकर बन्दै। गुण्डा नाइके रिगललाई आम माफी दिने सरकारको निर्णयमा हाम्रो सहमति छैन, माधव नेपालको भनाई। प्रत्यक्ष अप्रत्यक्ष रूपमा वैदेशिक हस्तक्षेप बढ्न थालेको गरे टिप्पणी। मिथिलाञ्चलमा जितिया पर्व सुरु। कृषि समिति सभापति आर्जु नेतृत्वको प्रतिनिधि मण्डलले गर्यो बंगलादेशको कृषि परियोजना निरीक्षण। राजधानी केन्द्रित आन्दोलनमा स्थानीय तहका कर्मचारी सबै पालिकामा भोलिदेखि अनिश्चितकालीन पेन डाउन। कपिलवस्तुमा सर्पले डस्दा एकै घरका दुई दिदीबहिनीको ज्यान गयो। काठमाडौँबाट दमाम उडेको नेपाल एयरलाइन्सको जहाज बीच बाटोबाटै फर्कियो। नेपालगञ्जमा दिउँसोको समय कर्फ्यू हट्यो। बेलुका 8 बजेपछि कायमै निषेधाज्ञा जारी। पहिरोले अवरुद्ध मध्य पहाडी लोकमार्ग एकतर्फी खुल्यो। काली गण्डकी करिडोर अझै बन्द। सिक्किममा ताल फुटेर आएको बाढीमा परी 14 जनाको ज्यान गयो। सेनाका 22 जना सहित 102 जना अझै बेपत्ता। एसियाली खेलकुदको क्वार्टर फाइनलबाट बाहिरिएको नेपाली क्रिकेट टोली स्वदेश फर्कियो र अन्त्यमा लगातारको झरी रोकियो। मौसममा सुधार लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। बझाङमा भूकम्प पीडितलाई तत्काल राहत उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन। भूकम्पपछि बझाङमा पठन पाठन प्रभावित, 3 दिन विद्यालय बन्द गर्ने निर्णयको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार बझाङमा गएको भूकम्पबाट पीडित बनेका जनतालाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिएका छन्। प्रधानमन्त्रीले उद्धार र व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिएका हुन्। बिहिबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको 12औं बैठकमा प्रधानमन्त्रीले प्राकृतिक विपदले सिर्जना गरेको संकटसँग जुझ्न तीनै तहका सरकार, नागरिक समाज, राजनीतिक दल तथा जनसमुदायको एकीकृत र समन्वय पहल कदमी जरुरी रहेको बताएका छन्। अहिले बझाङ र आसपासको क्षेत्रमा भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिको राहत र व्यवस्थापनका लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न निर्देशन गर्दछौं, प्रधानमन्त्रीले भनेका छन्। हालसम्म भएको उद्धार, राहत र व्यवस्थापनमा भएको पहल कदमीका लागि सम्बन्धित सबैलाई धन्यवाद पनि दिएका छन्। प्रधानमन्त्रीले सरकारका तर्फबाट राहत, उद्धार, उपचार तथा पुनर्निर्माणमा हुने कमी हुन नदिने समेत बताएका छन्। यसअघि बुधबार सुदूरपश्चिम प्रदेश सरकारले भूकम्पबाट घाइते भएकाहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। बझाङ भूकम्पबाट एकजनाको मृत्यु भएको छ भने 2 दर्जन भन्दा बढी घाइते भएका छन्। यस्तै कैयौं भौतिक संरचनामा क्षति पुगेको छ। यसै बीचमा भूकम्पपछि बझाङ जिल्लामा पठन पाठन प्रभावित भएको छ। अधिकांश विद्यालयका संरचना भत्किएपछि त्यहाँका विद्यालय बन्द गरिएका हुन्। यसैबीच जिल्ला विपद व्यवस्थापन समिति बझाङले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले असोज 19 गतेसम्मका लागि विद्यालय बन्द गर्न अनुरोध गरेको जानकारी दिएका छन्। 12 पालिका रहेको बझाङमा 278वटा सामुदायिक, 28वटा संघ संस्था र 8वटा क्याम्पस रहेका छन्। भूकम्पका कारण त्यहाँ अध्ययनरत 71,068 जना बढी विद्यार्थीहरूको पढाइ प्रभावित भएको जिल्ला शिक्षा समन्वय इकाइ बझाङका प्रमुख सुरेन्द्र कठ्यातले जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामुक्त हुन माग गर्दै उच्च अदालत पाटनमा दर्ता गरिएको रिट निवेदनमाथि सुनवाई स्थगित भएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतले दर्ता गरेको निवेदन न्यायाधीश द्वय श्यामजी प्रधान र दिपेन्द्र अधिकारीको संयुक्त इजलासमा परेको थियो। यद्यपि बिहिबारका लागि सो निवेदनमाथि सुनवाई स्थगित गरिएको हो। खाँड र रायमाझी सहित नरेन्द्र केसी, टेकनारायण पाण्डे, सानो भण्डारी, आङटवा शेर्पा, डाक्टर इन्द्रजित राई, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिहा, गोविन्द चौधरी, आशिष बुढाथोकी, सन्दीप रायमाझी, टेकनाथ रिजाल, केशव प्रसाद दुलाल, टेक कुमार गुरुङ, सागर राई र रामशरण केसीले जिल्ला अदालतले गरेको थुनामा पठाउने आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराएका थिए। उनीहरूमाथि ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराधको मुद्दा रहेको छ।
कांग्रेसको भातृ संस्था नेपाली विद्यार्थी संघ नेवी संघले खाद्यान्न वस्तुको मूल्यवृद्धि नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। नेवी संघका सभापति दुर्जाङ शेर्पाले एक विज्ञप्ति जारी गर्दै मूल्यवृद्धिले सर्वसाधारणको जनजीवन थप कष्टकर बन्दै गएको प्रति ध्यान आकर्षण गराएका हुन्। दशैं, तिहार, छठ लगायतका पर्वहरू नजिकिएको अवस्थामा आम नागरिकले दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्यवृद्धि हुँदा विद्यार्थी, निम्न आय भएका श्रमजीवी, दैनिक ज्यालादारी र सर्वसाधारणको जनजीवन थप कष्टकर बन्दै गएको प्रति नेवी संघ केन्द्रीय कार्य समितिको गम्भीर ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, सरकारको नियम गर्ने निकायले नियमित अनुगमन गर्न नसक्दा व्यवसायीहरूले मनपरी ढंगबाट मूल्यवृद्धि गर्दै आइरहेको नेवी संघको आरोप छ। चुस्त बजार अनुगमनको प्रणालीको विकास नहुँदा म्याद गुज्रेका सामान बिक्री वितरण भइरहेको शेर्पाले बताएका छन्। खाद्यान्नको कृत्रिम अभाव सिर्जना गर्नु र कालो बजारी नियन्त्रणमा राख्नु नसक्नु सरकार गैर जिम्मेवार रहेको उनको भनाइरहेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य 115% सम्म बढेको शेर्पाले बताएका छन्। 1900 रुपैयाँ पर्ने 25 किलो बोराको चामलको मूल्य 2200 रुपैयाँ, 80 रुपैयाँमा पाइने चिनीको मूल्य अहिले 110 रुपैयाँ, 550 रुपैयाँ किलोको जिरा अहिले 1350 रुपैयाँ, मासको दाल 170 रुपैयाँ किलोबाट 190 रुपैयाँ पुगेको छ। विज्ञप्तिमा भनिएको छ, अस्वाभाविक महँगी र मूल्य वृद्धिलाई यथाशीघ्र नियन्त्रण गर्न सरकारले अनुगमन र नियन्त्रणलाई कडाइका साथ लागू गर्ने पर्नेमा शेर्पाले जोड दिएका छन्। कालोबजारी रोक्न सुपथ मूल्यका पसलहरूको व्यवस्थापन गर्न उनको माग रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गुण्डा नायक रिगल भनिने योग ढकाललाई आम माफी दिने सरकारको निर्णयमा आफूहरूको सहमति नभएको स्पष्ट पारेका छन्। रौतहटमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले भने, नेपालगञ्जका एक अपराधीलाई आम माफी दिने कुरामा हाम्रो सहमति छैन। हामीसँग सरकारले कुरा गरेर जानकारी गराएको पनि छैन, उनले भनेका छन्। सो क्रममा उनले देशमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा वैदेशिक हस्तक्षेप बढ्न थालेको पनि टिप्पणी गरेका छन्। उनले भने, लिम्पियाधुरा कालापानी समेटिएको नेपालको नक्सालाई भारतले मान्नु पर्दछ, हाम्रो भूमि फिर्ता गर्नुपर्छ, चीनले पनि हाम्रो नयाँ नक्सालाई मान्यता दिनुपर्छ, उनले भनेका छन्। अध्यक्ष नेपालले देशमा पछिल्लो समय धार्मिक हिंसा भड्किन खोजेको भन्दै त्यसतर्फ सबै सचेत रहनुपर्नेमा जोड दिएका छन्। एकाअर्कालाई सम्मान गर्नुपर्नेमा उनको जोड रहेको छ। सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व आजदेखि मिथिलाञ्चलमा धार्मिक विधिपूर्वक सुरु भएको छ। नेपाल र भारतको सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा नुहाएर खानु विधि आजदेखि सुरु भएको हो। व्रत बस्नु अघि आजको दिन व्रती महिलाले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरमलाको पातमा भगवान जितमाहन र दिवंगत पितृलाई चिउरा, दही, आँपको रसबाट तयार हुने खाद्य पदार्थ र पिना प्रसादको रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने गर्दछन्। यसैगरी शुक्रबार बिहान 4 बजेदेखि उपवास बसी निराहार व्रत निर्जल व्रत बसी शनिबार बिहान 10:30 बजेपछि मात्रै व्रतीले व्रत सम्पन्न गर्ने जलेश्वरनाथ महादेवका पुजारी उपेन्द्र पाठकले बताएका छन्। यस पर्वमा त्यहाँका व्रतालुले बिगिही, रातो जंगाहा, अंकुशी नदी तथा पवित्र पोखरी, लक्ष्मी सागर, वरुण सागर, भगवान सरोवर लगायत पवित्र सरोवर र नदीमा स्नान गरेर जितमाहानको कथा सुन्ने गर्दछन्। नेपाली संसदको उच्चस्तरीय प्रतिनिधि मण्डल बंगलादेश पुगेको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आरजु राणा देउवासहित समिति सदस्यहरू ढाका पुगेका हुन्। कृषिमा बंगलादेशले आत्मनिर्भर बन्न हासिल गरेको सफलताबारे अध्ययन गर्न डाक्टर राणा नेतृत्वको टोली अहिले बंगलादेश भ्रमणमा छ। नेपाली प्रतिनिधि मण्डलले बंगलादेशमा कृषि मन्त्री, संसदको कृषि मन्त्रालय सम्बन्धी समिति सभामुख र विदेश राज्य मन्त्रीसँग भेटवार्ता गरेको छ। भ्रमणको क्रममा नेपाली प्रतिनिधि मण्डलले कृषि परियोजनाको अवलोकन गरेको छ। नेपाली प्रतिनिधि मण्डलसँगको छलफलमा बंगलादेशका कृषि मन्त्रालयका अधिकारीहरूले बंगलादेशले कृषि क्षेत्रमा हासिल गरेको प्रगतिको बारेमा जानकारी गराएका थिए। बंगलादेशको विदेश मन्त्रालयका अनुसार उनीहरूबीच दुई देशको अनुभव र अभ्यासलाई आत्मसात गरेर कृषि क्षेत्रमा काम गर्ने बारे छलफल भएको हो। बंगलादेशका कृषि मन्त्री डाक्टर मोहम्मद अधुर राजाकले दुई देशबीचको कृषि सहयोगलाई सुदृढ बनाउन वैज्ञानिक विशेषज्ञता, आदान प्रदान र प्रविधि हस्तान्तरणमा जोड दिएका छन्। यसैगरी विदेश राज्य मन्त्री मोहम्मद सरियार आलमसँगको भेटमा दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउन सहयोगका विभिन्न क्षेत्रमा छलफल भएको छ। नेपाली संसदहरूको प्रतिनिधि मण्डल र बंगलादेशका सभामुख शिशिर शर्मेन चौधरी बीच भेटवार्ता भएको छ। भेटका क्रममा सभामुख चौधरीले बंगलादेश नेपाल सम्बन्धलाई थप बलियो बनाउन दुई देशका संसदहरूको समूह गठन गर्न जोड दिएका छन्। सभामुखले दुई देशले ऊर्जा, कनेक्टिभिटी र पर्यटन जस्ता क्षेत्रमा आपसी सहकार्य गरी नेपाल बंगलादेशको सम्बन्धलाई थप मजबुत बनाउन सकिने बताएका छन्। नेपाली प्रतिनिधि मण्डलले बंगलादेशको संसदको कृषि मन्त्रालय सम्बन्धी समितिका अधिकारीसँग पनि छलफल गरेको छ। बंगलादेशी अधिकारीहरूले नेपाली प्रतिनिधि मण्डललाई बंगलादेशले कृषि क्षेत्रमा हासिल गरेको प्रगतिको बारेमा जानकारी गराएका थिए। उनीहरूबीच दुई देशको अनुभव र अभ्यासलाई आत्मसात गरेर कृषि क्षेत्रमा काम गर्ने बारे छलफल भएको बताइएको छ। प्रस्तावित संघीय निजामती विधेयकका कतिपय प्रावधान विभेदकारी र आपत्तिजनक भएको भन्दै स्थानीय तहका कर्मचारी 3 दिनदेखि राजधानी केन्द्रित चरणबद्ध आन्दोलनमा छन्। स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समिति गठन गरेका उनीहरूले भोलिदेखि सबै पालिकामा अनिश्चितकालीन पेन डाउन सुरु गर्दैछन्। आफ्ना कर्मचारीलाई हेर्ने राज्यको दृष्टिकोणमा एकरूपता भएन। निजामती सेवाबाट स्थानीय तहमा पठाएका कर्मचारीलाई तिमीहरू निजामती होइनौ भनेर विभेद गरेको छ। एकातिर कानून ल्याउन ढिला गरेर स्थानीय तहमा काम गरेका साथीहरूको वृत्ति विकास रोकिएको छ भने अर्कातिर सेवा सुविधा र वृत्ति विकास अब के हुने हो भन्ने अन्यल छ। संघर्ष समितिका नेता एवं काउसोदी नगरपालिका वडा सचिव जीवन अधिकारीले भनेका छन्, कर्मचारी संयोजन ऐन ल्याएर पठाएको कर्मचारीलाई संघीय निजामती ऐनद्वारा समेट्न नखोज्न विडम्बना भएको पनि उनले बताएका छन्। अधिकारीले भने कर्मचारी भनेको कर्मचारी नै हो। राज्य संयन्त्रमा बसेर काम गर्ने कर्मचारीलाई यो वा त्यो भनेर विभेद गर्न पाइँदैन। राज्यले विभेदकारी संघीय निजामती ऐन नल्याओस्, अहिलेको मस्यौदामा हाम्रो तीव्र असहमति छ, उनले भनेका छन्। कपिल वस्तुमा सर्पले डस्दा एकै घरका दुई दिदीबहिनीको ज्यान गएको छ। सर्पले डसेर बिरामी भएका बडागंगा नगरपालिका 9 जिनुवाका मोतीलाल छेत्रीका 3 वर्षे छोरी रितिका र 8 वर्षे छोरी इसिकाको ज्यान गएको वडा अध्यक्ष कमल पौडेलले जानकारी दिएका छन्। उनका अनुसार आमासँग सुतिरहेका उनीहरूलाई राति सर्पले डसेको थियो। उनीहरूको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा ज्यान गएको हो। सर्पले डसेको थाहा पाएपछि दुवैलाई उपचारका लागि कपिल वस्तु सर्पदंश उपचार केन्द्र गोरुसिंगेमा लगिएको थियो, तर त्यहाँ उपचार हुन नसकेपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगिएको थियो। काठमाडौँबाट साउदी अरबको दमामका लागि उडेको नेपाल एयरलाइन्सको जहाज बीचबाटोबाटै फर्किएको छ। बुधबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको RA 412 नम्बरको जहाज करिब एक घण्टापछि काठमाडौँ नै फर्किएको हो। विमानस्थल कार्यालय स्रोतका अनुसार उक्त जहाज पाकिस्तान नजिकको आकाशबाट फर्किएर बुधबार राति करिब 11:15 बजे काठमाडौँमा अवतरण गरेको थियो। जहाज आसपास केही खतरा भए त्यसको संकेत दिने प्रविधि टिकासमा खराबी देखिएपछि जहाज बीच बाटोमै फर्किएको स्रोतले बताएको छ। स्रोतका अनुसार उक्त जहाजको प्राविधिक परीक्षणको काम जारी छ। यात्रुहरूका लागि भने वैकल्पिक जहाजको व्यवस्था गरिएको छ। बाँकेको नेपालगञ्जमा दिउँसोको समयमा कर्फ्यू हटेको छ। अस्तिदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू दिउँसोको समयमा हटाइएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले सूचना निकालेर बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्मका लागि नेपालगञ्ज क्षेत्रमा लगाइएको कर्फ्यू हटाइएको जनाइएको छ। बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्म भने कर्फ्यू कायमै रहेको सूचनामा उल्लेख छ। कर्फ्यू आंशिक रूपमा हटाए पनि निषेधाज्ञा भने जारी छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर 5 जना भन्दा बढी भेला हुन, जुलुस निकाल्न, बैठक गर्न, पोस्टर पर्चा टाँस्न रोक लगाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। दुई दिनदेखि अवरुद्ध राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग एकतर्फी सञ्चालनमा आएको छ। निरन्तर वर्षाका कारण सड़क माथिदेखि खसेको पहिरो लोकमार्ग अन्तर्गत बागलुङको बुर्तिबाङ पूर्वी रुकुम खण्डको नेसीखोला गाउँपालिका 1 पाखुतेमा सड़क अवरुद्ध भएको थियो। मंगलबार बेलुकीदेखि अवरुद्ध भएको सड़क अहिलेसम्म पनि दुईतर्फी सञ्चालनमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिएका छन्। सड़कमा ठूलो पहिरो झरेका कारण दुईतर्फी खुलाउन नसकेको उनको भनाइ छ। अहिले पनि दुईतर्फी सञ्चालनका लागि प्रयास गरिएको केसीले जानकारी दिएका छन्। सड़क ठप्प भएपछि अल्पत्र परेका यात्रु तथा गाडी गन्तव्यतर्फ लाग्न थालेका प्रहरीले जानकारी दिएको छ।
भारतको सिक्किम राज्यको उत्तरी क्षेत्रमा रहेको लोहनाग ताल फुटेर आएको बाढीमा परी अहिलेसम्म 14 जनाको ज्यान गएको छ। बाढीका कारण सेनाका 22 जवानसहित 102 जना बेपत्ता भएका छन्। 5वटा राहत शिविर खोलिएको र उद्धारका लागि सेनासहितका सयौं सुरक्षाकर्मी प्रभावित क्षेत्रमा खटिएका छन्। बेपत्ताको खोजी र उद्धारका लागि भइराखेको खोज र उद्धारमा खटिएका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सिक्किम राज्य सरकारले बिहान ताल फुटेर टिस्टा नदीमा ठूलो बाढी आएपछि विभिन्न भागमा 3000 भन्दा धेरै पर्यटकहरू फँसेको जनाइएको छ। भवन र गाडीमा पनि क्षति पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तमाङसँग कुरा गरी आफूले सक्दो सहयोग गर्ने आश्वासन दिएका छन्। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी नेपाली पुरुष क्रिकेट टोली आज स्वदेश फर्किएको छ। मंगलबार खेलिएको क्वार्टर फाइनलमा भारतले नेपाललाई 23 रनले हराएको थियो। सो हारसँगै एसियाली खेलकुदको पुरुष क्रिकेटमा नेपालको यात्रा समाप्त भएको हो। क्वार्टर फाइनलमा भारतले टस जिती पहिलो ब्याटिङ गर्दै निर्धारित ओभरमा 4 विकेट गुमाएर 202 रन बनाएको थियो। जवाफी ब्याटिङमा उर्लिएको नेपालले भने निर्धारित ओभरमा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सफल भएको थियो। लगातारको झरी रोकिएको छ। देशका धेरै ठाउँमा लगातार 3 दिनदेखि परेको झरी अहिले रोकिएको छ। गैरातीदेखि नै मौसममा सुधार देखिएको मौसमविद गोविन्द झाले जानकारी दिएका छन्। झरी रोकिएसँगै देशका धेरै ठाउँमा घाम लागेको छ। अब तत्कालै ठूलो वर्षाको सम्भावना नरहेको मौसमविद झाले बताएका छन्। मनसुनी प्रणाली कायमै रहेकाले बेलुकी पख भने केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका थोरै ठाउँ र बाँकी प्रदेशका एक दुई ठाउँमा बेलुकी पख मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। झरी रोकिएसँगै किसानलाई राहत मिलेको छ। लगातारको झरीका कारण तराई क्षेत्रमा पाकेको धानमा नोक्सानी हुन थालेको थियो। तत्काल अब लगातार झरीको सम्भावना नरहेकाले घाम लागेका बेला धान काट्न किसानलाई विज्ञको सुझाव छ। यसपालि मनसुन लम्बिएको छ। गएको जेठ 31 गते नेपाल भित्रिएको मनसुनको अवधि अक्टोबर 2 तारिक अर्थात गएको 15 गतेसम्म रहने भनिए पनि यसपालि लम्बिएको हो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।